दर्शकबिन नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। साथीहरू यहाँ देख्न सक्नुहुन्छ फ्लड लाइटतिर अहिले चाहिँ रात्रिकालीन काम पनि धमाधम हुन थालिसकेको छ। यो 5 नम्बरमा चाहिँ यहाँ प्यानल फाउन्डेसन राख्ने काम भइरहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा लिफ्टहरू जडान भइसकेको छ भने अहिले प्यानल फाउन्डेसनको काम भइरहेको छ। रातिमा पनि अब यसरी यो जेनेरेटर राखेर लाइट बालेर अब राति पनि काम गर्ने र समयमै एनपिएल भन्दा अगाडि नै सम्पूर्ण कामहरू चाहिँ कम्प्लिट गर्नुपर्ने एउटा टार्गेटमा फ्लड लाइट कम्पनी साथसाथै अहिले काम चाहिँ चारैतिर धमाधम भएको देख्न सकिन्छ। फ्लड लाइट पनि जडान भइरहेको छ भने यता प्यानल फाउन्डेसन राख्ने, लिफ्ट जोड्ने, केबल राख्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। अहिले पछिल्लो चरणमा निकै नै एकदमै उत्साहजनक काम र एकदमै खुसीको कुरा पनि हो। र साथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा रहेको हाइमास्ट पोल हो, जुन यसमा फ्लड लाइट जडान भएको छ भने यो एउटा मात्र बत्ती बालेको छ, जुन यो डाइरेक्ट यो पावर बिजुलीबाट जडान गरिएको हो भने अन्य बत्तीहरू चाहिँ दर्शकबिन यसमा पावर हाउसबाट जेनेरेटरबाट पावर सप्लाई भएर बल्नेछ। यहाँ एउटा बत्तीले पनि तपाईहरुले देख्न सक्नुहुन्छ यत्तिको उज्यालो दिइरहेको छ। यो डाइरेक्ट यसको फोकस भनेको मैदानतिर हो। यो मैदानतिर देख्न सक्नुहुन्छ तपाईहरुले यो एउटा बत्ती मात्र बाल्दा देखिएको दृश्य हो, जुन यो रात्रिकालीन देखिएको यो मैदानको दृश्य। यही एउटा बत्तीले पनि तपाईहरुले देख्न सक्नुहुन्छ इस्ट जोनतिरको प्याराफिट एकदमै टिलिक्कै आइसकेको छ भने यतातिर पनि मजाले देखिन थालिसकेको छ। र यो सम्पूर्ण फ्लड लाइट बालिसकेपछि यहाँ दिउँसै यो रातिमा पनि एकदमै बवाल देखिनेछ। यो एनपिएल सिजन 2 चाहिँ डेन्जरै हुनेवाला छ यो लाइटमा। दर्शकबिन जुन यो तपाईहरुले यो देखिरहेको यो 6 नम्बरमा जुन एउटा मात्र यो बत्ती बलेको छ, यसको तपाईहरुलाई म यहाँ देखाउँछु यतातिर यसले कतिसम्मको उज्यालो दिन्छ भनेर। दर्शकबिन जुन यो एउटा बत्ती बलेको छ, यो बत्ती एउटा मात्र बल्दा यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यसको पावर एकदम यसको फोकस भनेको अहिले जुन हाम्रो यो पुरानो यो भिभिआइपी जोन थियो यसको साइडतिर मात्रको हो भने यहाँ तपाईहरुलाई म एकचोटि फेरि यतातिर देखाउन चाहे। एकदमै यो यस्तो बवाल एउटा बत्तीले पनि यति हान्छ भने यो सम्पूर्ण बत्ती बालिसकेपछि त यो पुरै मैदान र झन यो जुन देखिएको यो कुर्सीहरूको दृश्य छ यो चाहिँ बवालै देखिनेवाला छ। यसको फोकस भनेको तपाईहरुले देख्न सक्नुहुन्छ यहाँसम्म देखिएको छ यो बत्तीको। र यो दीपावलीमा यो लक्ष्मी पूजाको दिन चाहिँ दर्शकबिन यहाँ एकदमै झिलिमिली नै हुने देखिन्छ। यो बत्ती बलिसकेपछि यो देखिएको साइडतिरको यो कुर्सीहरूको दृश्य हो। निकै नै सोचेभन्दा एकदमै छिटो छरितो काम भएको देख्न सकिन्छ। फ्लड लाइटतिर पनि यसरी दिउँसो राति काम भइरहेको छ। यो अहिले 5 नम्बरमा भइरहेको यो रातिको काम हो। अहिले यसमा प्यानल फाउन्डेसन राख्ने काम भइरहेको छ र यसको साइडतिर चाहिँ प्यानल बक्सहरू पनि राखिसकेको छ, जुन यो 60,000 स्क्वायर फिटको ठ्याक्कै बिच भागमा रहेको फ्लड लाइट हो। र अर्को हाम्रो यो 4 नम्बर हो भने यो चाहिँ 60,000 स्क्वायर फिटको छेउमै, यानि कि जुन यतापट्टि देखिएको यो टावर छ त्यसको पछाडिपट्टि रहेको हो भने अर्को हाम्रो 3 नम्बर यो इस्ट जोन पछाडि रहेको छ र 2 नम्बर रहेको छ यतापट्टि ठ्याक्कै जुन यो बिचमा लाइट बलेको छ यो रुखहरूको छेउमा त्यता रहेको छ। र यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो लाइट बलिसकेपछि यो देखिएको यो ग्राउन्ड छेउतिरको यो भुइँको भाग हो, भुइँको दृश्य हो। निकै नै झिलिमिली देखिएको छ।
यो चाहिँ यो लाइटको फोकस कुर्सीतिर छैन, तर पनि यो साइडबाट यसको प्रकाशले यो कुर्सीतिरको पनि एउटा छुट्टै नै दृश्य, एउटा छुट्टै नै चमक दिइसकेको छ यो प्यारापेटतिर पनि। यतातिरबाट हेर्नुहुन्छ भने यो राति देखिएको यो प्यारापेट दृश्य जुन बाहिरको सानो लाइटले नै यस्तो टिलिक्कै झिलिमिली नै देखिएको छ। साथै यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ 4 नम्बरमा यो जडान भएको फ्लड लाइट पनि यहाँबाट राति पनि टिलिक्कै देखिएको छ भने यो सम्पूर्ण फ्लड लाइट बालिसकेपछि चाहिँ झन् कस्तो यो देखिएला यो कुर्सी जडान सम्पूर्ण ब्लकहरू साथसाथै मैदान। यतातिर चाहिँ काम धमाधम भइरहेको, काम निकै भइरहेको छ भने साथीहरू अब एकचोटि म तपाईँहरूलाई 6 नम्बरतिर देखाउन चाहन्छु। काम हेर्ने हो भने दर्शकबिन दिउँसो राति अहिले कन्टिन्यू चलिरहेको छ र एउटा सन्तोषजनक परिणाम पनि आइरहेको छ, खुसीको खबर पनि हो। हामी यसपालि मजाले यही फ्लड लाइटहरूमा मजाले हामी गेम हेर्न पाउँछौँ एनपिएल सिजन 2। दर्शकबिन यो एउटा मात्र यो फ्लड लाइट 6 नम्बरको एउटा मात्र बत्ती बलेपछि देखिएको यो मैदानको दृश्य हो। साथीहरू यो 6 नम्बरमा बत्ती बलिसकेपछि यो 6 नम्बर फाउन्डेसनको वरिपरिको तपाईँहरूले देख्न सक्नुहुन्छ यो उज्यालोको दृश्य, जुन यसको फोकस भनेको यतातिर जुन हाम्रो यो भिभिआइपी जोन थियो त्यसको माथिपट्टि हो भने यहाँ टिलिक्कै देखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ र यसको प्रकाश भनेको यस्तो बवाल देखिएको छ। साथीहरू निकै नै सोचेभन्दा बवाल काम, सोचेभन्दा बवाल लाइट आएको छ यो 6 नम्बरमा, जुन एउटा मात्र बत्ती बल्दा देखिएको यो दृश्य। दर्शकबिन यस्तै यस्तै भिडियो र नयाँ नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र आज हुन गइरहेको नेपालको जितको लागि अग्रिम शुभकामना व्यक्त गर्दै सम्पूर्ण साथीहरूबाट बिदा भए। जय देश, जय खेल, शुभरात्रि।